जेनजी सेना उठाएर घर जलाउन लगाएर ध्वस्त पारिस। मेरो बुढा बुबा आमालाई जिउँदै जलाएर मार्ने प्रयास गरिस। मेरो श्रीमतीलाई मार्न खोज्यौ, पहिचान नखुलेर बाल बाल बचिन्। बालेन सेना लगाएर मेरा छोराछोरीलाई नेपो बेबी भनेर बदनाम गराइस। बालेन भिक्टर कुमार, केपी खनाल, राजीव, वीरेन्द्र लगायत साइबर सेना लगाएर सडेको सिनो बोकेर मेरो चरित्र हत्या गरेर अनेक गर्न लगाइस। हजारौं व्यक्तिलाई फोन लगाएर मार्छु भन्दै धम्काउन लगाइस। अहिले दशैंको मुखमा घरबार विहीन बनाएर पनि मलाई गिरफ्तार गर्छु भनेर मिडिया ट्रायल गरेर मेरो घर परिवारमा आतंक र रुवाबासी सिर्जना गरिस। यो कुकर्म मलाई मात्र होइन, हजारौंलाई गर्न लगाएका छौ। ए बालेनको चेलो, कान खोलेर सुन, तिमीहरूको पाई पाई हिसाब हुन्छ र चुन चुन के बदला लिन्छु, याद गर। देशभर हिँड्न नसक्ने हालतमा पुग्नेछस्। कानुन हातमा लिएर होइन, कानुन साथमा लिएर तिमीहरूलाई ठिक पार्नेछु। दर्शकवृन्द, यति बेला हाम्रो देश नेपाल द्वन्द्वको चपेटामा परेको छ भनौँ अथवा तपाईहरू सबैलाई थाहा नै छ। द्वन्द्व, आन्दोलन, विभाजन र भ्रष्टाचारका घाउहरू अझै निको भएका छैनन्। बेरोजगारी, असमानता, घुस र अपराधले जनताको सपना मेट्दैछ। नेताहरू कुर्सीको खेलमा जनता हराइरहेका छन्। नेताहरूको कुर्सीको खेलमा जनताहरू हराइरहेका छन्, पीडामा परिरहेका छन्। मैले तपाईहरूलाई भन्न चाहन्छु, हिंसा होइन, गोली होइन, जनताको चेतना र सत्य र जनताको चेतना, सत्य र पारदर्शिता हुनुपर्छ। भ्रष्टाचार, घुसखोरी र अपराध कम गरेर न्याय र समान अवसरको राज्य बनाउनुपर्छ। नेतृत्वलाई जनउत्तरदायी र पारदर्शी बनाउने संवाद र सहमति, संवाद, सहमति र साझा जिम्मेवारी मार्फत सुधार ल्याउनुपर्छ। कानुन सबका लागि समान बनाउने, कानुन सबैको लागि सम्मान हुनुपर्छ। शिक्षा र रोजगारीको अवसर बढाउनुपर्छ। जनतामा नैतिकता र उत्तरदायित्व जगाउने काम गर्नुपर्छ। हिंसा र घृणाबाट होइन, हिंसा र घृणाबाट होइन, विचार, न्याय र पारदर्शिताबाट मात्र देशको घाउ निको हुन सक्छ। आजैदेखि हामी सबै मिलेर घृणाको आगो निभाऔँ, घृणाको आगो निभाऔँ, साँचो संवाद सुरु गरौँ, कानुन पालना गरौँ र अपराध न्यायपूर्ण समुन्नत, अपराध मुक्त न्यायपूर्ण समुन्नत राष्ट्र बनाऔँ। यदि आज हामी उठेनौँ भने भोलि इतिहासले हामीलाई माफ गर्ने छैन। इतिहासले हामीलाई माफ गर्ने छैन। दर्शकवृन्द, तपाईहरूलाई मैले अघि सुरुमा भनेका त्यो डायलगहरू भनौँ अथवा त्यो एउटा लाइन थियो, जेनजी सेना उठाएर घर जलाइस यताउति, यो 23 र 24 2022 सालको 23 र 24 गतेको घटनापछि विक्षिप्त भएर महेश बस्नेतले लेखेको क्रोधपूर्ण स्ट्याटस थियो, फेसबुक स्ट्याटस। यहाँ खुलेआम बालेन र बालेनको चेलाहरू भनेर सुन भन्ने जस्ता कुराहरू पनि आएको छ भनौँ अथवा उहाँले नामै किटान गरेर बालेन, भिक्टर कुमार, केपी खनाल, राजीव, वीरेन्द्र लगायत अन्य साइबर सेना भन्दै गाली गरेको स्ट्याटस आएको छ। तपाईहरू के भन्न चाहनुहुन्छ? हिंसा र गोली बदलाको भावले मात्र हामी नेपाली जनताको भविष्य र तपाईको भविष्य, हाम्रो भविष्य बन्ने हो। एक पक्षले अर्को पक्षलाई जसको शक्ति उसको भक्ति, जसले सक्छ त्यसले लडाइँ गरिरहने, युद्ध गरिरहने, हान्ने मार्ने कुट्ने, हत्या हिंसा आतंकको खेल भनौँ अथवा यस्तै बोलीचाली सुनिरहने हो। यसमै तपाईँ हामी रमाइरहने हो भने तपाईँ हाम्रो भविष्य कुनै हालतमा पनि बन्नेवाला छैन। सबैजना यति बेला निराश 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 हुँदै यो दशैंको चाडपर्वहरू मनाइराखेका छन्। त्यसैले तपाईहरू के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो कमेन्ट लेख्न सक्नुहुनेछ।
तपाईहरू बालेन शाहको कुरा मन पराउनुहुन्छ अथवा महेश बस्नेतको, अथवा बालेनबाटै यो घटना यत्रो घटेको हो त? बालेनकै सेनाहरू, बालेनकै साइबर सेनाहरूले तर्साइराखेको हो त महेश बस्नेतलाई? के भन्न चाहनुहुन्छ? यदि हो भने हामीले अब कसरी बुझ्ने, कसरी बुझ्ने, कसरी बुझ्ने? जसले सक्छ उसले हान्ने भनौँ अथवा जसको शक्ति उसको भक्ति, यही नै चलिरहने हो नेपालमा। देश कता जाँदैछ, कता जाँदैछ भन्दै गर्दा हामी देशमा भएका विकृतिहरूको बारेमा बोलिरहेका छौँ। विकास यसरी हुनुपर्छ भनेर आफ्ना आवाजहरू राखिरहेका छौँ। त्यो विकास परिवर्तन चाहिँ कहिले कसरी हेर्ने त, कसले चाहिँ गर्ने त, ती कुराहरूमा ध्यान दिएर तपाईँहरूले कमेन्ट गर्नुहोला।